प्रिय जोया, धेरै सम्झना साथै छोराहरूमा आशीर्वाद। हुन त म सानोमा तिम्रो कोही लाग्दिन। तिमी र ममा देशको भिन्नता छ, भाषाको भिन्नता छ, लवाई खुवाईको भिन्नता छ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा हामीमा एउटा महान साइनो छ, त्यो हो मानवीयता र नारीको साइनो। म जस्तै तिमी पनि नारी अनि कसैकी आमा, कसैकी छोरी, कसैकी चेली हो। सबैभन्दा उच्च कुरो तिमी एक बहादुर आमा हो। यही कारण हो जसले मलाई तिम्रो निम्ति 2 शब्द कोर्न बाध्य बनायो। यही कारण हो तिम्रो हरेक पीडाहरूले मेरो मन छोयो। केही दिन अगाडिदेखि सामाजिक सञ्जालमा एउटा अपुष्ट खबर छापियो कि एक फिलिपिनी महिला छोराछोरी लिएर रुँदै सडकमा अल्पत्र परेकी छिन् भनेर। बिस्तारै बिस्तारै दिन बित्दै जाँदा त्यो समाचार आगो फैलिएसरी फैलिँदै भाइरल भयो। तिमी तिम्रो देश फिलिपिन्सबाट दुबईमा ती नेपाली युवक जस्तै श्रम गर्न आएकी थियौ। अझ तिम्रो बारेमा लेखिएको थियो कि तिमी 3-4 वर्ष पहिले पैसा कमाउन गएको एक नेपाली युवकसँग प्रेममा पर्यो, जो आफै कुलतमा फसेको थिए रे, र तिमीले उसलाई सक्दो सहयोग गर्यौ। यहाँसम्म कि तिमीले आफूले दिनरात नभनी जोडेको पैसाले तिम्रो प्रेमी बनाउँदो त्यो युवकलाई नेपाल ल्याउन सफल भएकी थियौ। र ती युवकको प्रेममा परेकी तिमीलाई तिम्रो भनाइ र समाचारमा आएका लिखित भनाइ अनुसार त्यो प्रेमीले विभिन्न प्रतण्डा दिइरह्यो। कस्तो अनौठो लाग्ने हो कि जसको प्रेममा परेर तिमीले आफ्नो देश छोड्यो, जिन्दगी नै धराशाही बनायो, उसैले तिमीलाई यत्तिका पीर, व्यथा, आँसु र पीडा कसरी दिन सक्यो? के ऊ साँच्चीकै मानव थियो या उसले तिमीलाई खेलाउन ठान्यो? कि तिमी विदेशी केटी भएकाले जे जस्तो व्यवहार गरे पनि मिल्छ भन्ने सोच्यो उसले? के यही प्रेम थियो? तिम्रो बलिदान र त्यागको बदलामा तिमीलाई उसले दिएको प्रेम यस्तै थियो? उफ, आज यी शब्दहरू केलाउँदा केलाउँदै मेरो औलाहरू कापेका छन्। मन आन्दोलित भएको छ, असहाय पीडाको अनुभूति भएको छ, किनकि तिम्रो प्रेम र त्यागलाई आज नाजायज प्रेमको एउटा स्वरूप बनाएको छ। तिम्रो प्रेमको बलिदानलाई अवैधानिकताको ल्याप्चे लगाएको छ। तिमीले बिताएका हरेक दिनहरूको हर्जना तिराएको छ। तिमीले पाएका पीडाहरूको तिरस्कारहरूको उल्टो तिम्रो देशले हर्जना तिर्नु परेको छ र तिम्रो अस्मितामाथि दाग लगाएको छ। यो कस्तो विडम्बना हो, यो कस्तो अन्याय हो। आजको अत्याधुनिक युगमा के सही के गलत, के अन्याय के न्याय सबैले छुट्याउन सक्ने भएका छौँ जोया। हो, तिमीले विदेशी केटी थियो र तिम्रो पीडा पनि विदेशीको पीडा जस्तो लाग्यो होला कसै कसैलाई। कसैले यी फिलिपिनीहरूलाई यस्तै व्यवहार गरिनुपर्छ किनकि यिनीहरू चरित्रहीन हुन्छन्। हो, आम रूपमा यस्तै यस्तै मानव मान्यता र आम मान्छेहरूमा फिलिपिनी महिलाप्रति, तर म सत्य मान्दिन यस्ता आम गलत हल्लाहरूलाई, किनकि सबै फिलिपिनी केटीहरू चरित्रहीन हुँदैनन् र कुनै पनि कुरा सबै राम्रा र सबै नराम्रा हुँदै हुँदैनन्। हरेक ठाउँमा, हरेक देशमा, हरेक समाजमा राम्रा कुराहरू सँगसँगै नराम्रा विकृतिहरू, नराम्रो परिवेशहरू हुन्छन्। अनि अर्को महत्त्वपूर्ण कुरा, तिमीलाई जसलाई प्रेम गर्यो आफ्नो प्राणभन्दा बढी प्रेम गर्यो, नत्र त्यही नेपालीसँग नै बिहे गर्नु र उसैको लागि आफ्नो जिन्दगी नै दाउमा किन लगाउने थियो र? यति ठूलो संसारमा तिमी जस्ती सुन्दर रूपवान केटीले अरू पनि केटाहरू भेट्न सक्थ्यो, तर यो प्रेमको लीला नै अपरम्पार छ।
यही प्रेमको लागि ठूला ठूला युद्धहरू भएका छन्। कैयौं प्रेमीहरू यही प्रेममा डुबेर आफूलाई विलीन बनाएका छन्। कतिले आफ्नो ज्यान दिए, कतिले प्रेमकै नाममा अरूको ज्यान दिए। त्यसैले जोया, कसैले प्रेम गरेकै कारण तिमीले परदेशी भूमिमा पाउनु दुःख पायो। भाषा, बोलीचाली, रहन सहन, उठाइ बसाइ बेग्लै भएको बिरानो ठाउँमा तिमीले आफ्नो कलकलाउँदो जोवन सिँचाइ गर्दै आफूलाई जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा आफूलाई आमा बनायो। भनिन्छ, एक साधारण व्यक्तिले जस्ता त्यस्तै परिस्थितिको सामना गर्न सक्दैनन्, तर एउटी आमाले हरेक परीक्षा र परिस्थितिको सामना गर्न सक्छन्। त्यसैले त तिमीले यत्तिका दुःख पायो। तिम्रा दुई छोराहरूलाई छोड्न सकेनौ। उनीहरूको बाबुले निभाउन नसकेको कर्तव्य तिमीले सहर्ष स्वीकार गर्दै आफ्ना दुई सन्तान लिएर हाँसी खुसी आफ्नो देश फर्कन सक्यौ। साँच्चीकै भन्नुपर्दा तिमीले तिम्रो प्रेमीबाट कानुन त रूपमा वैधानिकता पाउन सक्छौ र तिम्रा छोराहरूले बाबुको नाममा सम्पूर्ण अधिकार पाउन सक्छन्। त्यो उनीहरूको जन्मसिद्ध अधिकार हो। हो, हाम्रो कानुनले तिमीलाई र तिम्रो छोराहरूको जन्मसिद्ध अधिकार दिनै पर्छ। त्यसैले यसपालि तिमी गए पनि जुनै पनि दिन तिमी तिम्रो इच्छा भएको खण्डमा फर्केर आफ्नो गुमेको हक अधिकार प्राप्त गर्न सक्नेछौ र तिमीलाई साथ दिने हामी जस्ता हजारौं नेपाली हुनेछौँ। यो लेख तयारी गरिरहँदा सम्म तिमी तिम्रो देश पुगिसकेकी छौ होला जोया, या तिमी यात्रामै छौ कि त? तर तिम्रो पीडादायकताले हामी सम्पूर्ण नेपालीको मन पोलेको छ, छटपटी भएको छ। किनकि देशले सिमाना छुट्याउँछ, भाषा छुट्याउँछ, तर मानवीय संवेदना र भावना छुट्याउन सक्दैनन्। किनकि मानवीय व्यवहार र मानवीय धर्मको कुनै सिमाना हुँदैन जोया। त्यसैले तिमीलाई तिम्रो अवस्थाको लागि हामी सम्पूर्ण नेपालीको तर्फबाट माफी माग्न चाहन्छु, किनकि तिमीसँग जे जे गलत कुराहरू बित्यो त्यो हाम्रो लागि समेत असह्य र गलत नै हो। कुनै पनि स्वाभिमानी नेपालीले आफ्नो देशमा आएका चाहे जुनै विदेशी हुन्, चाहे जुनै सम्बन्ध जोडेर आएका हुन्, तिनीहरूप्रति अन्याय र नराम्रो व्यवहार गरेको सहँदैनौ। अझ त्यसमाथि तिमी त विदेशमा आपतमा परेको नेपालीलाई सहयोग गरेर हाम्रो देशमा भित्रिएकी थियौ। हो, तिम्रै जस्तो पीडाले पीडित नारीहरू हाम्रा देशमा हजारौं छन्, तर ती स्वदेशी हुन् जसले आफ्नै देशमा घरेलु हिंसाको शिकार भएका छन्। सयौंको संख्यामा नारीहरू बलात्कार, दाइजो र असीमित रूपमा पीडित भइरहेका छन्। तर यस्ता घटनाहरू पक्कै राम्रो घटना होइन, हुँदै होइनन्। त्यसैले हामीले गलत कुराहरूलाई गलत नै भन्न सक्नु पर्दछ। जुनै पनि घरमा आमा, छोरी, दिदीबहिनी हुन्छन् र तिमीलाई जस्तै पीडा हाम्रा छोरी चेलीहरूलाई नपर्ला भनेर ग्यारेन्टी यहाँ कसैले दिन सक्दैनौँ। त्यसैले हामीले नै हाम्रा छोरी चेलीलाई सजग हुन र सकेसम्म आफ्नो सुरक्षा आफै गर्न सिकाउनु पर्दछ। यो आजको युगको माग पनि हो। अन्तमा नेपाल बस्दा तिमीले जे जस्तो नराम्रो व्यवहार भोग्नु पर्यो, ती सबै नराम्रा कुराहरू तिता यथार्थ भनेर सधैँको लागि भुलिदिनु जोया। तिम्रो दुई छोराहरू हाम्रा छोरा हुन्, नेपाली रगत हुन्, हामी बीच हाम्रो देशको नाता छ। ती दुई छोराहरूलाई उसको बाबा जस्तो नबनुन् भनेर सक्दो सचेत बनाउनु जोया, नत्र भोलि अर्की जोया बन्न के बेर भो र। त्यसैले आउँदा दिनमा तिमी यो भन्दा अझ बलियो कर्मनिष्ठ भएर अगाडि बढ्नु। अन्य तिम्रो जस्तै पीडा भएको नारीहरूको लागि प्रेरणाको स्रोत बन्न सक्नु। तिमीलाई यही शुभकामना छ हामी नेपालीको तर्फबाट। तिमीलाई यही शुभकामना म नेपालीको तर्फबाट। उही तिम्री नेपाली दिदी जुनु राना, बागलुङ, नेपाल, हाल हङकङ। धन्यवाद। तपाईहरुको समयको बावजुद पनि यो चिठी सुनेर साथ दिनुभयो, सबैलाई आभारी छु। प्रस्तोता म पूर्णिमा राई, हाल इराक।